याक चिज खाँदै गरेको फोटो बालेन शाह प्रधानमन्त्रीले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि के हो त याक चिज भनेर बुझ्नका लागि मानिसले धेरै जिज्ञासा गरिरहनु भएको मैले पाएँ। प्रधानमन्त्री बालेन शाहले हालै सामाजिक सञ्जालमा डिडिसीको याक चिज खाँदै गरेको तस्बिर सार्वजनिक गरेर स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुभएको छ। यो कदमले ओझेलमा परेका सरकारी संस्थाहरूलाई पुनर्जीवन दिन र हिमाली भेगका स्थानीय किसानहरूको अर्थतन्त्रलाई बलियो बनाउन ठूलो महत्त्व राख्दछ। यो विशेष चिज 3000 मिटरभन्दा माथिको उच्च हिमाली क्षेत्रमा पाइने नाक अर्थात् पोथी याक र चौरीको गाढा दुधबाट बन्दछ। इतिहास हेर्ने हो भने नेपाल सन् 1950को दशकमा स्विस प्रविधिको सहकार्यमा याक चिज व्यावसायिक रूपमा उत्पादन गर्ने एसियाकै पहिलो देश हो। हिमाली जडीबुटी र प्राकृतिक घाँस खाएका चौरीको दुधबाट बन्ने हुनाले वैज्ञानिक रूपमा यो चिज स्वास्थ्यका लागि वरदान मानिन्छ। साधारण गाईको दुधको चिजको तुलनामा यसमा उच्च प्रोटिन, क्याल्सियम र मुटुलाई स्वस्थ राख्ने ओमेगा-3 फ्याटी एसिड र CLA प्रचुर मात्रामा पाइन्छ, जसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। कम्तीमा 3 देखि 5 महिनासम्म एजिङ गरेर तयार गरिने यो प्रिमियम स्वदेशी उत्पादनलाई माया गरौँ। डिडिसी सरकारको हो र यसलाई प्रमोसन गर्नु नेपाल सरकारका प्रतिनिधि लगायत सबै इन्फ्लुएन्सरहरूको पनि कर्तव्य हो र यसको गुणस्तर सुधार गरेर सम्पूर्ण उत्पादनलाई बजारीकरण गरेर देशलाई नै स्वरोजगारमुखी तथा देशकै सामान प्रयोग गर्नमा प्रोत्साहन गर्नु नेपाल सरकारको पनि दायित्व हो। त्यसैले गुणस्तर सुधार गर्ने कम्पनीको फ्याक्ट्रीको काम हो भने यसलाई कन्ज्युम खपत गरेर यसलाई माथि पुर्याउने, यो संस्थालाई फाइदामा पुर्याउने नेपाली जनताको काम हो। त्यसैले बालेन शाहले जुन विज्ञापन गर्नुभएको छ यो निकै सराहनीय काम रहेको छ। यसका लागि उहाँलाई मनैदेखि धन्यवाद भन्नुहुन्छ होला यो उत्पादन गरिरहनुभएका सङ्घ संस्थाका व्यक्तिहरूले। र विशेष गरी यो खाजाका रूपमा बिहान प्रयोग गर्न सकिन्छ र बिहान खायो भने यसले दिनभरि नै शरीरमा प्रोटिनको आपूर्तिलाई पुरा गरेर शरीरलाई अत्यन्त सक्रिय चलायमान बनाउन मद्दत पुग्ने भनिएको छ र यसलाई विशेष गरी ब्रेड पाउरोटीमा प्रयोग गरेर पनि खाने गरिन्छ। यस्तै यस्तै अन्य जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो पेजलाई फलो गरेर लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईँहरूले गरेको एउटा लाइकले मलाई पनि केही सपोर्ट पुग्ने भएको हुनाले लाइक गर्न नबिर्सिनुहोला र अन्य भिडियोहरू पनि के कस्तो भइरहेको छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।